आज हामी कमर्सियल बैंक अर्थात् वाणिज्य बैंक भनेको के हो, यसका कामहरू के के हुन्, functions of the commercial bank, यो दुईटा विषयमा हामी क्लियरली बुझ्ने प्रयास गर्नेछौँ, जुन टपिकबाट तपाईहरुलाई लङ क्वेसन 8 मार्क्सको पनि आउन सक्छ। त्यसैले सुरु गरौँ फटाफट आजको क्लासलाई। Commercial bank is a financial institution. Commercial bank के हो त? फाइनान्सियल इन्स्टिट्युसन्स हो। फाइनान्सियल भनेको फाइनान्सको काम गर्ने, वित्तको काम गर्ने, मनीको काम गर्ने है त। सो which accepts deposit, यसले के गर्छ त? डिपोजिटलाई, निक्षेपलाई एक्सेप्ट गर्छ from the public and make funds available to those who needs them and helps in remittance of money with the main objective of profit maximization or maximizing profit. So the main target, the main objective of the commercial bank is to maximize the what? Profit. And this is the what? Financial institutions which can finance in the short term, medium term and the long term projects. So commercial bank is a financial institutions and its main objective is to maximize the profit. It can accept the deposit. Deposit in the form of what? Saving account, a current account, call account and even the fixed deposit account. It collects the deposit and after collecting that money in the form of deposit, that will be what? Make available to the people who need them. It means that it can provide the loan and it works as for the remittance services. वाणिज्य बैंक एक त्यस्तो वित्तीय संस्था हो, वित्तीय संस्था हो नि त यो, होइन? अर्को खाले संस्था होइन, वित्तीय संस्था हो जसले नाफा अधिकतम गर्ने प्रयास गर्छ, उद्देश्य राख्छ र आम मानिसबाट निक्षेप स्वीकार गर्छ र आवश्यक परेकोलाई ऋण उपलब्ध गराउने काम पनि गर्छ, साथै विप्रेषणको काम पनि यसले गर्दछ। सो सर्टकटमा भन्दाखेरि कमर्सियल बैंक भनेको के रहेछ त? एउटा संस्था रहेछ। कस्तो संस्था रहेछ त भन्दाखेरि वित्तीय संस्था रहेछ, अर्थात् इन्स्टिट्युसन त रहेछ, कस्तो रहेछ त भन्दा फाइनेन्सियल इन्स्टिट्युसन रहेछ। अनि यसको मेन अब्जेक्टिभ के रहेछ त? टु म्याक्सिमाइज the profit, अर्थात् नाफा अधिकतम गर्ने यसको उद्देश्य रहेछ। र यसले गर्ने थुप्रै कामहरू छ, तर मेनली तिनवटा कामलाई हामीले बिर्सिन भएन। एउटा निक्षेप स्वीकार गर्ने, होइन त, डिपोजिट एक्सेप्ट गर्ने, अनि अर्को आवश्यकता परेकालाई ऋण उपलब्ध गराउने, के अर्थात् के त मनी उपलब्ध गराउने हु निड देम, अनि त्यसपछि रेमिटेन्सको काम पनि गर्ने, विप्रेषणको काम पनि गर्ने हो। यस्तो खालको संस्थालाई, कस्तो संस्थालाई? वित्तीय संस्थालाई हामीले के भन्छौँ त? कमर्सियल ब्याङ्क भन्छौँ, अर्थात् वाणिज्य ब्याङ्क भन्छौँ। जेनरली सम्झिनु होला, ब्याङ्क भन्ने बित्तिकै हामीले वाणिज्य ब्याङ्कलाई नै सम्झिन्छौँ है। ब्याङ्क भन्ने बित्तिकै हामीले कमर्सियल ब्याङ्कलाई नै सम्झिन्छौँ, अरू होइन है। जस्तो अब सेन्ट्रल ब्याङ्क भन्यो भने बल्ल ए त्यो सेन्ट्रल ब्याङ्क भन्ने हुन्छ, होइन? डेभलपमेन्ट ब्याङ्क भन्ने बित्तिकै ए त्यो डेभलपमेन्ट ब्याङ्क भन्ने हुन्छ, तर ब्याङ्क मात्रै भन्यो भने चाहिँ कमर्सियल ब्याङ्क हुन्छ के, यसरी सम्झिनु पर्यो। अनि it deals with money and credit, यसले के गर्छ त? पैसाको काम गर्छ, नगदको काम गर्छ, मुद्राको काम गर्छ। यसले मुद्रा तथा कर्जा वा साखसँग सम्बन्धित कारोबारहरू गर्छ, होइन? यसले पैसा लेनदेन गर्छ, यसले साख सिर्जना गर्ने काम गर्छ, होइन? चेक जारी गर्छ, ड्राफ्ट जारी गर्छ, होइन त? The first bank of Nepal, नेपालको पहिलो ब्याङ्क के हो त? नेपाल ब्याङ्क लिमिटेड हो, which was establish in 1994 Kartik 30। अर्थात् नेपालको पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो, जसको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको थियो। अब के सम्झिनुहोस् भने नेपालकै पहिलो ब्याङ्क भन्यो भने पनि नेपाल ब्याङ्क लिमिटेड है, the first bank of Nepal भन्यो भने पनि, अनि the first commercial bank भन्यो भने पनि फेरि नेपाल ब्याङ्क लिमिटेड नै हो है। अलि अचम्मको कुरा छ के, देशमा पहिला सेन्ट्रल ब्याङ्क खुल्न पर्ने हो, अनि सेन्ट्रल ब्याङ्कको अनुमतिमा बल्ल कमर्सियल ब्याङ्क खुल्ने हो। तर हाम्रो देशमा के भयो भने पहिला कमर्सियल ब्याङ्क खुल्यो, अनि बल्ल सेन्ट्रल ब्याङ्क खुल्यो कि, अनि पछि त्यो कमर्सियल ब्याङ्कलाई नेपाल ब्याङ्क लिमिटेड राष्ट्र ब्याङ्कमा त्यसलाई फेरि रजिस्टर गरियो है। अनि अहिले हेर्नुहुन्छ भने नेपालमा के छन् त? There are 21 commercial banks with 5085 branches in Nepal है त। नेपालमा अहिले के छ त? 21वटा वाणिज्य ब्याङ्कहरू छन्, जसका कुल शाखा सङ्ख्याहरू 5085वटा छन्। यो एकदम लेटेस्ट तथ्याङ्क हो, तपाईँहरूलाई 2082 माघको चाहिँ डाटा हो, यो एकदम लेटेस्ट हो। कति रहेछन् त ब्रान्चेस? 5085वटा ब्रान्चेस रहेछन्। टोटल 21वटा हाम्रो कमर्सियल ब्याङ्क रहेछ। सो अब हामी चाहिँ यो कमर्सियल ब्याङ्कको मेन फङ्सन के के हो त, कामहरू के के हो त, हो त्यो कुरा हामीले पढ्छौँ, जुन तपाईहरुलाई 8 मार्क्सको आउन सक्ने सम्भावना रह्यो। वाणिज्य बैंकका कामहरू, कमर्सियल बैंकका कामहरू के हुन् त भन्दाखेरि मेनली तीनटा छन्, सम्झिनु होला है। एउटा चाहिँ प्राइमेरी फङ्सन्स, यसलाई हामीले प्राथमिक कार्यहरू भन्छौँ। कमर्सियल बैंकले धेरै प्रकारका कामहरू गर्छ कि, तर केही यस्ता कामहरू हुन्छन् जुन कमर्सियल बैंकले एनी how गर्नुपर्छ। जस्तो मान्छेले सास फेर्नै पर्छ भने जस्तो, मान्छेको शरीरमा ब्लड सर्कुलेसन हुनै पर्छ भने जस्तो, मान्छेले खानेकुरा खाएर पचाउनु पर्छ भने जस्तो, मेनली यो प्राइमेरी फङ्सन भनेको के त बैंकले गर्नै पर्ने मुख्य मुख्य कामहरू। अनि त्यसपछि जान्छौँ सेकेन्डरी फङ्सन भनेर सहायक कार्यहरू। त्यसपछि जब आर्थिक गतिविधिहरू बढ्दै बढ्दै जान्छ अनि बैंकले आफ्ना कामहरू विस्तार गर्दै जान्छ, जुन कामहरूलाई के भन्छौँ हामीले सेकेन्डरी फङ्सन भन्छौँ, सहायक कार्यहरू भन्छौँ। अर्को हुन्छ फेरि कन्टिन्जेन्ट फङ्सन्सहरू, यहाँ लेखेको छैन नअटाएको भएर अहिले फेरि हामी त्यसको बारेमा चर्चा गर्छौँ, त्यसको पनि टाइप्स छ। कन्टिन्जेन्ट फङ्सन्स भनेको चाहिँ आकस्मिक कार्यहरू के, युटिलिटी खालका कार्यहरू, जुन चाहिँ मान्छेहरूलाई प्रत्यक्ष रूपमा सेवा दिने खालका, युटिलिटी क्रिएट गर्ने खालका, उपयोगिता दिने खालका कामहरू। यसरी तीन प्रकारका कामहरू हुन्छन् भनेर हामीले सम्झिनु पर्यो। एउटा के प्राइमेरी फङ्सन, अर्को सेकेन्डरी फङ्सन अनि कन्टिन्जेन्ट फङ्सन। प्राथमिक कार्यहरू, सहायक कार्यहरू र आकस्मिक कार्यहरू। सम्झिनुहोस् है, पिएससी भनेर सम्झिनु पर्यो है। पिएससी, पी भनेको प्राइमेरी फङ्सन, यस भनेको सेकेन्डरी फङ्सन अनि सी भनेको कन्टिन्जेन्ट फङ्सन। प्रा प्रा स आ भनेर सम्झिन सक्नुहुन्छ है। प्रा स आ, प्रा भनेको प्राथमिक कार्य, स भनेको सहायक कार्य, आ भनेको आकस्मिक कार्य, प्रा स आ भनेर हैन। अब हामी जाउँ वान बाई वान। पहिलो प्राथमिक कार्यमा, प्राइमेरी फङ्सन्समा। प्राइमेरी फङ्सन्समा चाहिँ जम्मा दुईटा कामहरू छन्। त्यो भनेको एउटा एक्सेप्टिङ डिपोजिट, निक्षेप स्वीकार गर्ने, अनि अर्को चाहिँ प्रोभाइडिङ लोन्स अर्थात् ऋण उपलब्ध गराउने। सबभन्दा महत्त्वपूर्ण काम भनेको एक्सेप्टिङ डिपोजिट हो कि निक्षेप स्वीकार गर्ने। ब्याङ्कहरूले आम मान्छेहरूबाट, विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट डिपोजिट पैसा लिन्छन्, ती पैसाहरू सुरक्षित तरिकाले राखिदिन्छन् अनि केही खाताहरूमा त ब्याज पनि दिन्छन्। यसरी ब्याङ्कले विभिन्न प्रकारका खाताहरूको प्रयोग गरेर रकम सङ्कलन गर्छन्, पैसा सङ्कलन गर्छन्। त्यो स्रोत हो कि ब्याङ्कको, त्यही स्रोतलाई, त्यही पैसालाई फेरि के गर्छन् त ब्याङ्कले ऋणको रूपमा, प्रोभाइडिङ लोन हेर्नु त, ऋणको रूपमा फेरि दिन्छन् है। यसरी कसरी अब के के कस्ता कस्ता खाताहरू प्रयोग गरेर ब्याङ्कले डिपोजिट कलेक्सन गर्छ त भन्दा चार प्रकारका खाता। तपाईँहरूको बुकमा कोही कोही तिनवटा दिएको छ होला, तर मेनली चारवटा हो है त, don't be confuse. एउटा के हो त करेन्ट अकाउन्ट। करेन्ट अकाउन्ट भनेको चल्ती अकाउन्ट, नेपालीमा चल्ती, करेन्ट भनेको चलाउने, चल्ने खाले। अब कुनै पनि व्यक्तिले ठुल्ठुलो कारोबार गर्नेवाला छ, दिनदिनै उसले ठुलो ठुलो रकम राख्न झिक्न पर्छ, चलाउन पर्छ, या संस्थाहरू छ भने हैन, तिनीहरूले चाहिँ के गर्छन् त यस्तो करेन्ट अकाउन्ट खोल्छन्। यो करेन्ट अकाउन्टमा ब्याङ्कले इन्ट्रेस्ट दिन्न है, नो इन्ट्रेस्ट, सम्झिनुहोस् है, ब्याङ्कले इन्ट्रेस्ट दिन्न, किन जति पनि रकम राख्न झिक्न अनि जति पटक पनि राख्न झिक्न मिल्यो, यदि त्यो लिगल स्रोतबाट आएको पैसा हो भने। यसरी के हुन्छ त भन्दा अब ब्याङ्कले त यसरी लिएको पैसालाई त मजाले एक वर्ष दुई वर्षको लागि त लगानी गर्न त सक्दैन नि ऋणको रूपमा, किनकि लगानी गरिदियो भने त फेरि अब यो करेन्ट अकाउन्टमा त जतिखेर पनि पैसा झिक्न मान्छे आउने भए, अब मेरो पैसा ल्याऊ भनेर फेरि चेक काट्यो भने के गर्ने, ब्याङ्कले त लोन दिइसकेको हुन्छ। त्यसैले ब्याङ्क ढुक्क भएर लोन लगानी गर्न पाउँदैन कि, त्यही भएर ब्याङ्कले के गर्दैन भन्दाखेरि इन्ट्रेस्ट दिँदैन। केमा? करेन्ट अकाउन्टमा। अर्को छ फिक्स अकाउन्ट, जाम त अनि यो बुझिन्छ है त। यो फिक्स अकाउन्ट भनेको चाहिँ मुद्दती खाता हो। मुद्दती खाता भनेको सर्टेन टाइमको लागि चाहिँ फिक्स हुन्छ। यस्तो खालको खातामा राखेको पैसा झिक्न मिल्दैन। जस्तो 6 महिनाको लागि राखियो, 1 वर्षको लागि राखियो, 2 वर्षको लागि राखियो, निश्चित समयको लागि हामीले पैसा राख्छौँ। जस्तो मैले कुनै एउटा ब्याङ्कमा गएर 1 वर्षको लागि 10 लाख राखिदिएँ भने मैले त्यो बिचमा त्यो 10 लाख फेरि झिक्न पाउँदिनँ के, बुझ्नुभयो नि? झिक्नै पर्यो भने फेरि ऋणको रूपमा झिक्नुपर्छ। त्यसैले गर्दाखेरि निश्चित समयको लागि झिक्न नमिल्ने भएको कारणले यसमा ब्याज पनि धेरै हुन्छ कि, ब्याज धेरै दिन्छ ब्याङ्कले, किनकि ढुक्क भएर ब्याङ्कले पनि अरूलाई लगानी गर्छ, ऋण लगानी गर्छ, आम्दानी प्राप्त गर्छ ब्याङ्कले। त्यसैले गर्दाखेरि मुद्दती खातामा के हुन्छ, ब्याज धेरै हुन्छ। कहिलेकाहीँ तपाईँलाई इक्जाममा आउन सक्छ, यो मुद्दती खातामा ब्याज किन धेरै हुन्छ, why interest rate is more in the fix account भनेर भन्न सक्छ। किन? किन भन्दाखेरि फिक्स अकाउन्ट के को हुन्छ त, is for certain time period. The depositor can withdraw the money only after the maturity period.
So before maturity period they can not withdraw the what amount. That's why bank can easily, okay, without any tension bank can invest in the loan and can earn the money. That's why के हुन्छ त यसमा interest rate is very high. अर्थात् मुद्दती खातामा ब्याजदर बढी हुन्छ, किन भन्दा यस्तो खातामा जम्मा गरेको रकम भुक्तानी अवधिभन्दा अगाडि झिक्न मिल्दैन। त्यसैले ब्याङ्कले यस्तो रकमलाई ढुक्क भएर ऋण लगानी गर्न पाउँछ, आम्दानी गर्न पाउँछ। त्यसैले ब्याङ्कले पनि यसमा धेरै ब्याज दिन्छ। बुझ्नुभयो? अब यो सेभिङ अकाउन्ट भनेको के हो, बचत खाता भनेको के हो भन्दाखेरि यो करेन्टको पनि अनि फिक्स्ड अकाउन्टको पनि दुईटै फिचर हुन्छ कि यसमा। यसमा चाहिँ सेभिङ अकाउन्टमा करेन्टमा जस्तो पैसा राख्न झिक्न पनि पायो, अनि फिक्स अकाउन्टमा जस्तो ब्याज पनि पायो। ठ्याक्कै फिक्स अकाउन्टमा जति दिन्छ त्यहाँ त त्यति दिने कुरो भएन, अलिक कम हुन्छ, तर ब्याज पायो के। यसमा ब्याज पाउँथ्यो, यसमा पनि ब्याज पायो, यसमा राख्न झिक्न पाउँथ्यो, यसमा पनि पायो के। यो दुईटाको क्वालिटी यसमा हुन्छ सेभिङ अकाउन्टमा भन्न खोजेको के। सो सेभिङ अकाउन्ट आम मान्छेहरूले गर्छन्, तपाईँ हामीहरूले खोल्ने खाता भनेको यो सेभिङ अकाउन्ट नै हुन्छ। यसमा अब ब्याङ्कहरूले मिनिमम ब्यालेन्स राख्छन् कहिलेकाहीँ, कहिलेकाहीँ त अहिले टप कम्पिटिसनले गर्दाखेरि जिरो ब्यालेन्समा पनि खाता खोलिदिन्छन्। अब निश्चित अमाउन्ट निश्चित दिनमा हामीले चाहिँ राख्न झिक्न मिल्छ, त्यसका केही शर्तहरू हुन्छन्। यसरी सेभिङ अकाउन्टमा पनि इन्ट्रेस्ट पाइँदो रहेछ। अर्को हुन्छ कल अकाउन्ट, कल खाता। यो कल खाता भनेको चाहिँ खासमा चल्ती खातामा धेरै धेरै पैसा राख्छन् नि कसैले, कुनै संस्था, फर्म, इन्डस्ट्रीले, हो त्यस्तोले यस्तो कल अकाउन्ट खाता खोल्छ। या मानौँ एउटा डेभलपमेन्ट ब्याङ्कले कमर्सियल ब्याङ्कमा खाता खोल्दैछ भने उसले के गर्छ, कल खाता पनि खोल्छ, करेन्ट पनि खोल्छ। करेन्टमा पैसा राख्छ, मान्नुहोस् 5 करोड राख्छ भने अब राति त्यो कल खातामा पैसा जान्छ अनि रातभरिको त्यो एक दिन बराबरको ब्याज गणना हुन्छ कि, अनि अर्को दिन फेरि करेन्टमा जान्छ, पैसा झिक्न जति पनि पायो। हेर्नुहोस् त, यो चाहिँ करेन्टको पनि करेन्ट जस्तै भयो, पैसा राख्न झिक्न पनि मजाले पायो, तर त्यहाँ के भयो त कल अकाउन्टमा ब्याज पनि पायो कि, तर सबभन्दा थोरै ब्याज हुन्छ कल अकाउन्टमा। यो फेरि जस्तो तस्तो व्यक्तिले खोल्दैन, संस्था, ठुल्ठुलो संस्थाहरूले जसको धेरै भारी रकम पैसा चाहिँ के हुन्छ त करेन्ट अकाउन्टमा जम्मा हुन्छ। जस्तो नेपालमा फर्म, इन्डस्ट्री, संस्थाहरू, ब्याङ्कहरू यिनीहरूले खाता खोल्यो भने के हुन्छ त करेन्ट अकाउन्ट मात्रै खोल्न मिल्छ, सेभिङ अकाउन्ट खोल्न मिल्दैन। सेभिङ त व्यक्तिहरूले खोल्न मिल्छ, संस्थाले खोल्न मिल्दैन। संस्थाले खोल्ने भनेको करेन्ट अकाउन्ट हो। तर धेरै पैसा छ भने फेरि के हुन्छ, उनीहरूले करेन्टमा मात्रै राख्दा त उनीहरू त ब्याजै पाएन। त्यही भएर उनीहरूको लागि स्पेसल टाइपको कल अकाउन्टको व्यवस्था गरिएको हुन्छ, जसमा चाहिँ के हुन्छ, करेन्ट अकाउन्टमा भएको पैसा रातभरि कलमा जान्छ अनि त्यो रातभरिको अर्थात् एक दिनको ब्याज हुन्छ। फेरि अर्को दिन झिक्यो भने फेरि जति बाँकी रहन्छ त्यो पैसा फेरि कलमा जान्छ, त्यति बराबरको ब्याज। अब यसलाई पनि दुई लाइन तपाईँले लेखिदिनु होला। यसरी धेरै लामो गर्नु पर्दैन किनकि यसका पोइन्टहरू धेरै छन् नि त। ल अब जाउँ ऋण उपलब्ध गराउनु, क्यास क्रेडिट। यो चाहिँ के त भन्दाखेरि ब्याङ्कहरूले विभिन्न व्यक्ति सङ्घ संस्थाहरूलाई ऋण दिँदाखेरि विभिन्न प्रकारका धितोहरू राख्छन्, चल अचल सम्पत्तिहरू, अनि त्यसपछि गएर क्यासको रूपमा, नगदको रूपमा पैसा दिन्छन्, अकाउन्टमा पैसा हालिदिन्छन्। हो त्यस्तो खालको लोनलाई हामीले भन्छौँ क्यास क्रेडिट भन्छौँ। अर्को हुन्छ ओभरड्राफ्ट फेसिलिटी, अधिविकर्ष सुविधा है। जस्तो तपाईँको कुनै एउटा ब्याङ्कमा पैसा छ है, तपाईँले निरन्तर कारोबार गरिराख्नुपर्छ त्यो खातामा है। अब मान्नुहोस् तपाईँको खातामा भएको भन्दा बढी पैसा तपाईँलाई कुनै समय चाहियो भने तपाईँले ब्याङ्कबाट यस्तो ओभरड्राफ्ट फेसिलिटी लिन सक्नुहुन्छ। ब्याङ्कले आफ्ना त्यस्ता ग्राहकहरू जो नियमित कारोबार गर्छन् र जो विश्वसनीय छन् त्यस्ता ग्राहकहरूलाई खातामा रहेको पैसाभन्दा बढी पैसा झिक्ने सुविधा दिन्छ के, अनि जति बढी पैसा झिकेको छ त्यसमा ब्याज लिन्छ। त्यसैलाई हामीले के भन्छौँ, ओभरड्राफ्ट फेसिलिटी, अधिविकर्ष कर्जा। अनि लोन एन्ड एडभान्सेस, ऋण तथा अग्रिमता भनेको अब यो भनेको जस्तो सुकै तपाईँको घर बनाउन लोन भयो, गाडी किन्न लोन भयो हैन, विभिन्न व्यवसाय गर्न लोन भयो, त्यो पुरै अमाउन्ट ब्याङ्कले करेन्ट खातामा राखिदिन्छ अनि त्यसको चाहिँ इन्ट्रेस्ट लिन्छ कि यसले, बुझ्नुभयो नि सबैमा। अर्को हुन्छ कल लोन। कल लोन भनेको आपतकालीन लोन। जस्तो कि कुनै व्यवसायीहरू छन् हैन, कपडा पसले छ, मानौँ दसैँ तिहारको बेला आयो, अब दसैँ तिहारको बेलामा त कपडाको धेरै डिमान्ड हुन्छ हैन, अनि स्टक सामान धेरै लिएर आएर राख्नुपर्छ। त्यस्तो बेलामा अब धेरै स्टक सामान किन्नको लागि त पैसो चाहियो, त्यसैले सर्ट टाइम पिरियडको लागि सकेसम्म 90 डेजसम्मको लागि चाहिँ ब्याङ्कहरूले छोटो समयको लागि लोन दिन्छ, जसलाई हामीले के भन्छौँ कल लोन, अल्पकालीन ऋण भनेर भन्छ। यसको नाम किन कल भनेको भन्दाखेरि ब्याङ्कले चाह्यो भने जतिखेर पनि ल मेरो लोन फिर्ता गरिहाल भनेर भन्न सक्छ भनेर कल लोन भनेको के। ल यसरी दुईटा काम हजुरहरूले सम्झिनु पर्यो प्राइमरी फङ्सन्समा, एक्सेप्टिङ डिपोजिट र प्रोभाइडिङ लोन है त। ब्याङ्कले डिपोजिट कलेक्सन गर्दाखेरि सर्टेन पर्सेन्ट ब्याज दिन्छ, उसको खर्च हुन्छ, अनि त्यो कलेक्सन गरेको पैसो के हुन्छ त फेरि ब्याङ्कले के गर्छ, ऋण दिन्छ।
अनि ऋण दिँदाखेरि फेरि ब्याज लिन्छ। अब यहाँ मानौँ तपाईँको चाहिँ ओभरअलमा 5% पैसा तिर्छ भने, ब्याज दिन्छ भने, यसले मानौँ 8% ब्याज लिन्छ कि ऋण दिए बापत। भनेपछि यो 8 र 5को फरक के भयो त? 3% ब्याङ्कको के हुन्छ त? प्रफिट हुन्छ। हामीले भनेको थियौँ नि ब्याङ्कको, कमर्सियल ब्याङ्कको मेन अब्जेक्टिभ के हो? प्रफिट म्याक्सिमाइजेसन, होइन त? हो, यसरी ब्याङ्कले काम गर्छ। कस्तो हेर्नु न, पिपुलको मनी ब्याङ्कको ब्रेन, त्यही भन्छ कि people's money and bank's brain हो। त्यसरी ब्याङ्कले प्रफिट कमाउँछ भनेर भन्छ। तर अब ब्याङ्कमा नि धेरै किसिमको जोखिम हुन्छ। कर्जा दिने भन्दैमा जसलाई पाए त्यसलाई दिने कुरो पनि भएन, जस्तो पाए त्यस्तो बिजनेसमा लगाउने कुरो पनि भएन, किनकि पिपुलको पैसा हो, त्यो सुरक्षित हुनु पर्यो। ब्याङ्कले धेरै कुराहरू ख्याल गर्छ कि पिपुलको बिजनेस हेर्छ, कोलेटरल हेर्छ, क्यापेसिटी हेर्छ, होइन, क्यारेक्टर हेर्छ। सो सबै कुराहरूलाई हेरेर बल्ल ब्याङ्कले लोन प्रोभाइड गर्छ। यसरी सम्झिनु होला, प्राइमेरी फङ्सन भनेको accepting deposit and providing loan। कहिलेकाहीँ तपाईँहरूलाई 5 मार्क्सको क्वेसन आइदिन सक्छ, के भन्दाखेरि what are the primary functions of bank भनेर है। वाणिज्य ब्याङ्कको या ब्याङ्कको प्राथमिक कार्यहरू भनेको के हो भनेर आउन सक्छ। अब तपाईँलाई ब्याङ्कको मात्रै भन्यो भने पनि वाणिज्य ब्याङ्कै लेख्नुपर्छ, मैले भनिसकेँ सुरुमै, किनकि ब्याङ्क भनेकै वास्तवमा के हो त? वाणिज्य ब्याङ्क हो है। अब अर्कोमा जाऊँ, हाम्रो सेकेन्ड्री फङ्सन के भनेको थिएँ मैले? अर्थतन्त्रमा आर्थिक क्रियाकलाप बढ्दै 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 गयो भने, इकोनोमिक एक्टिभिटिजहरू बढ्दै बढ्दै गयो भने सो ब्याङ्कको काम पनि बढ्दै जान्छ। त्यसरी ब्याङ्कको कामहरू बढ्दाखेरि यी सेकेन्ड्री फङ्सन्सहरू, सहायक कार्यहरू देखा पर्छन्, जस्तो कि रेमिटेन्स अफ मनी, मुद्राको विप्रेषण। यो त हामीलाई थाहा छ, एक ठाउँबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, एक ठाउँबाट अर्को ठाउँमा पैसाको कारोबार गर्ने, पठाउने, प्राप्त गर्ने, यो कामलाई हामीले के भन्छौँ? रेमिटेन्स भन्छौँ। जेनरली अहिले रेमिटेन्स भन्ने बित्तिकै, विप्रेषण भन्ने बित्तिकै हाम्रो के बुझाइ छ? एउटा देशबाट अर्को देशमा पैसा पठाउने या प्राप्त गर्ने, त्यस्तो कामलाई हामीले रेमिटेन्स या विप्रेषण भन्छौँ नेपालीमा है त। त्यो काम पनि ब्याङ्कले गर्छ। त्यो बापत ब्याङ्कले केही चार्जेसहरू लिन्छ। त्यो ब्याङ्कको के हो त? नन इन्ट्रेस्ट इन्कम भयो। यहाँबाट जति पनि इन्ट्रेस्ट कमाउँछ त्यो इन्ट्रेस्ट इन्कम भयो। यिनीहरू चाहिँ सर्भिसेस दिए बापत फेरि के गर्छ त? सर्भिस चार्जहरू लिन्छ। त्यो भनेको नन इन्ट्रेस्ट इन्कम। अब जाउँ collection and payment of credit instrument, साख पत्रहरूको सङ्कलन र भुक्तानी है। बिल अफ एक्सचेन्जहरू, ड्राफ्टहरू, यस्ता साख पत्रहरू हुन्छन्, क्रेडिट इन्स्ट्रुमेन्टहरू हुन्छन्। यसलाई जारी गर्दा पनि चार्जेस लिन्छ, अनि त्यसलाई तपाईँको क्यासको रूपमा कन्भर्ट गर्दाखेरि पनि यसले के गर्छ? चार्जेस लिन्छ र यो सुविधाहरू दिन्छ। अनि purchase and sale of securities, सुरक्षण पत्रहरू खरिद बिक्री गर्ने होइन, बोन्ड सेक्युरिटिजहरू होइन आदि इत्यादि के गरिदिन्छ? पिपुलहरूको तर्फबाट यसले खरिद गरिदिन्छ या कहिलेकाहीँ बिक्री पनि गर्न सक्छ। अनि इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स, आयको प्राप्ति र भुक्तानी। जस्तो मानौँ मेरो कुनै संस्थामा सेयर छ, अब त्यो सेयरबाट मेरो बोनस आउने बेला भयो मानौँ। अब बोनस आयो भने के हुन्छ त? तिनीहरूले मेरो खातामा पैसा हालिदिनुपर्छ होइन, मेरो कम्पनीले। भनेपछि त्यो ब्याङ्कले के गरिदिन्छ त? मेरो इन्कमलाई रिसिभ गरेर मेरो खातामा हालिदिन्छ कि। अनि कहिलेकाहीँ मैले पेमेन्ट गर्नुपर्ने हुनसक्छ, मानौँ मैले चाहिँ बिमाको किस्ता, इन्सुरेन्सको किस्ता तिर्नुपर्ने छ, या मानौँ मैले मन्थली केही घर भाडा तिर्नुपर्ने छ। मैले त्यस्तो किसिमको एग्रिमेन्ट पहिले ब्याङ्कमा गरिदिएँ र सेटिङ पहिले गरिदिएँ भने मेरो अनलाइनमा या कसैमा ब्याङ्कले मजाले मेरो पेमेन्ट गर्ने कुराहरू पनि टाइममा टाइममा तिर्दिन्छ, यदि मेरो खातामा पैसा छ भने है त। अनि एक्टिङ एज ट्रस्टी, संरक्षकको भूमिकाको रूपमा पनि यसले काम गर्छ। भन्नाको मतलब हामीसँग भएको पैसाहरू हामीले ब्याङ्कमा डिपोजिटको रूपमा राख्छौँ। डिपोजिटको रूपमा राख्ने बित्तिकै अब हामीलाई केही भइहाल्यो भने हाम्रो त्यो पैसा हाम्रो हकवालाले पाउँछ होइन। अब यो हकवाला पनि छैन, कसैले चाहिँ दाबी गर्न आएन भने फेरि 10 वर्षभन्दा बढी यदि हाम्रो चाहिँ अकाउन्ट यत्तिकै बसेको छ नचलाइकन, या हाम्रो डेथ भयो अनि हाम्रो चाहिँ नोमिनी कोही छैन भने ब्याङ्कले एउटा सूचना निकाल्छ, यो पैसा यो मान्छेको यति छ, तपाईँले कोही यसको हकवाला छ भने लिन आउनुहोस् भनेर सूचना निकाल्छ। त्यो 35 दिनभित्र पनि लिन आएन भने अनि त्यो फेरि कहाँ जान्छ? राष्ट्र ब्याङ्कको खातामा जान्छ, सरकारको खातामा जान्छ है त। सो यसरी चाहिँ ब्याङ्कले गर्ने काम, हामीले दुईवटा काम पढ्यौँ, एउटा प्राइमरी फङ्सन्स, अर्को सेकेन्ड्री फङ्सन है। प्राइमरी फङ्सन, सेकेन्ड्री फङ्सन। अब सी भनेको हाम्रो के अरे? कन्टिन्जेन्ट फङ्सन, प्राथमिक कार्य, सहायक कार्य। अब आबाट के आउँछ? आकस्मिक कार्य। अब तेस्रो थियो के त भन्दा कन्टिन्जेन्ट फङ्सन्स अर्थात् आकस्मिक कार्यहरू, यसलाई युटिलिटी फङ्सन्स पनि भनिन्छ, उपयोगिताका कार्यहरू पनि भनेर भनिन्छ है त। र ब्याङ्कले गर्ने कन्टिन्जेन्ट फङ्सन्समा है, वाणिज्य ब्याङ्कले गर्ने आकस्मिक कार्यहरूमा यो पाँचवटा काम पर्छ। हेर्नुहोस् त, पहिलो छ लकर फेसिलिटी, लकर सुविधा। तपाईँहरूले सुन्नुभएको छ नि लकर फेसिलिटी भनेको। ब्याङ्कले के गर्छ त? आफ्नो भल्टमा विभिन्न किसिमका लकरहरू बनाउँछ के, टक्क टक्क चापी हुन्छ है, दुईटा चापी, एउटा ब्याङ्कले राख्छ, अर्को ग्राहकले राख्छ है।
है। मेरो कुनै ब्याङ्कमा लकर फेसिलिटी मैले लिएको छु भने त्यो लकरको साइज अनुसार त्यसले चार्ज लिन्छ है। ठुलो साइज छ भने धेरै चार्ज लिन्छ वर्षको है, सानो छ भने थोरै लिन्छ। मैले आफूलाई चाहिने खालको साइज रोजेर मैले लिन्छु। त्यो सर्भिस लिइसकेपछि एउटा चाबी मैले पाउँछु, एउटा चाबी ब्याङ्कले राख्छ। अनि मैले त्यहाँ ब्याङ्कमा इन्ट्री गरेर मैले एउटा चाबी उहाँहरूलाई बोलाउँछु अनि दुईटै चाबी खोलेर हामीले के गर्छौँ त भन्दाखेरि ब्याङ्कको स्टाफको रहबरमा चाबी खोलेर मैले आफ्नो भेलुएबल एसेट्सहरू, सुन चाँदी गरगहनाहरू, लाल पूर्जाहरू, डकुमेन्टहरू मैले त्यहाँ राख्न पाउँछु के, बुझ्नुभयो नि। अनि फेरि चाबी बन्द गरेँ, उसले पनि बन्द गर्यो, अनि म निस्क्यो। अब म निस्केपछि उसले ब्याङ्कको स्टाफले पनि त्यो चाबी लगाएर खोल्न मिल्दैन, दुईवटा चाबी घुसाएपछि बल्ल त्यो खुल्छ फेरि, ख्याल गर्नु है। यसरी यो सुविधालाई हामीले के भन्छौँ त लकर फेसिलिटी भन्छौँ, अर्थात् लकर। अर्को हुन्छ ट्राभलर्स चेक। ट्राभलर्स चेक भनेको यात्रु चेक भनेको नामैबाट क्लियर छ, यात्रु ट्राभलर भनेको म कुनै एउटा देशमा जान थालेँ भने घुम्नको लागि त्यहाँ गएर त मैले नेपाली नोट लिएर गएँ भने त चल्दैन होइन। अनि त्यहाँको करेन्सी पनि मलाई चाहिँ भर्खरको भर्खरै प्राप्त गर्न अप्ठ्यारो हुनसक्छ। भनेपछि मैले के गर्छु त भन्दा ब्याङ्कमा जान्छु र अनि मानौँ 2 लाखको चाहियो भने 2 लाखको ट्राभल चेक बनाइदेऊ भन्छु, अनि त्यो चेक लिन्छु। त्यो ट्राभल चेक भनेको just kind of ATM card. अनि म त्यसपछि त्यो लिएर जान्छु, विदेश गइसकेपछि त्यहाँको ब्याङ्कहरूमा गएर कति पैसा चाहिन्छ मलाई जति चाहिन्छ मैले खुद्रु खुद्रु झिक्दै कारोबार गर्छु। बसन्जली म त्यहाँ चाहिँ मैले ट्राभल चेकबाट एटिएमबाट पैसा निकाले जस्तै ब्याङ्कमा गएर पैसा निकाल्दै मैले आफ्नो यात्रा पुरा गर्छु होइन त। यात्रामा समस्या भएन, पैसाको एक्सचेन्ज गर्ने होइन, डलर साट्ने या अर्को देशको करेन्सी साट्नलाई मलाई टेन्सन भएन। सो अब जाउँ लेटर अफ क्रेडिट, प्रतीत पत्र भनेको जस्तो एउटा देशबाट अर्को देशमा या एउटै देशमा पनि व्यापारीहरूले होइन पैसा दिन्छन् अनि सामान पठाउँछ होइन अर्कोले। अनि मैले पैसा पहिला पठाएर त्यो मान्छेले सामान नपठाइदिएला भने मलाई डर, किनकि उसले पनि सामान पठाइदियो भने मैले पैसा पाउन्न कि भन्ने उसलाई डर। त्यसो यो दुइटै खालको डरलाई कम गर्नको लागि ब्याङ्कले एउटा one kind of guarantee letter जारी गर्छ कि हो, त्यसलाई भन्छ प्रतीत पत्र भन्छ कि। अनि ब्याङ्कले त्यो प्रतीत पत्र मेरो नामबाट लोनको रूपमा जारी गरिदिन्छ अनि त्यसपछि त्यो होलसेलरलाई दिन्छ। होलसेलरले मानौँ 10 लाखको त्यो प्रतीत पत्र छ भने 10 लाख बराबरको सामान मलाई पठाइदिन्छ अनि मैले सामान यहाँ पाउँछु होइन। मैले सामान पाउने बित्तिकै मेरो पैसा चाहिँ के गर्छ त ब्याङ्कले मेरो लोन क्रिएट गरेर त्यो सम्बन्धित व्यक्तिको खातामा राखिदिन्छ। यसमा विभिन्न देशका ब्याङ्कहरू एक आपसमा सम्बन्धित हुन्छन्। तपाईँले धेरै लामो लेख्नु छैन, खालि यति लेख्नु। कमर्सियल ब्याङ्कले बिजनेस ट्रान्जेक्सन गर्नको लागि एक्सपोर्ट इम्पोर्ट गर्दा या खरिद बिक्री गर्दाखेरि लेटर अफ क्रेडिट प्रतीत पत्र जारी गरेर सजिलो बनाइदिन्छ भनेर लेख्नु होला है। अनि अर्को छ डिलिङ इन फरेन एक्सचेन्ज, विदेशी विनिमयको कारोबार होइन त। अब हामी विदेश जान पर्यो भने हामीले भिजा लगाएको त्यो पासपोर्ट देखायौँ भने हामीलाई कति चाहिन्छ, हाम्रो लले राष्ट्र ब्याङ्कले तोकेको पैसा चाहिँ हामीले बढीमा त्यति नेपाली पैसा दिएर त्यो पैसा विदेशी पैसा साटेर लान सक्छौँ। अनि मानौँ तपाईँ हामी फर्केर आयौँ घुमेर या काम गरेर आयौँ, हामीसँग पैसा छ भने डलर छ या अरू कुनै करेन्सी छ भने फेरि हामी कमर्सियल ब्याङ्कमा गएर त्यस्तै हाम्रो चाहिँ पासपोर्टमा त इमिग्रेसनको छाप लगाएको हुन्छ नि विदेशबाट आएको भनेर, हो त्यो देखाएर अनि हामीले चाहिँ त्यहाँबाट के गर्छौँ लिगली रूपमा डलर अथवा विदेशी करेन्सी दिएर नेपाली पैसा लिन सक्छौँ। यसरी एक्सचेन्ज गरिदिने काम गर्छ कि फरेन करेन्सीको काम गर्छ। त्यो बापत ब्याङ्कले चाहिँ सर्टेन पैसा चार्ज गर्छ। अनि कलेक्सन अफ स्ट्याटिस्टिक्स, तथ्याङ्कको सङ्कलन। यो भनेको चाहिँ अब यो कमर्सियल ब्याङ्कले कहिलेकाहीँ देशमा रहेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबारको विषयमा या व्यवसायको विषयमा, बिजनेसको विषयमा होइन या थुप्रै किसिम इकोनोमिक एक्टिभिटिजहरूको बारेमा तथ्याङ्कहरू सङ्कलन गर्न सक्छ या रिसर्च जर्नलहरू प्रकाशित गर्न सक्छ है। यो एक्स्ट्रा काम हो, नगरे पनि हुन्छ तर गर्छ ब्याङ्कले, किन भन्दाखेरि यो पनि एउटा ब्याङ्कको रिसर्च एन्ड डेभलपमेन्टको डिपार्टमेन्टले काम गरिरहेको हुन्छ कि होइन। सो यस प्रकार हामीले कमर्सियल ब्याङ्कका तिनवटा कामहरू पढ्यौँ। एउटा चाहिँ प्राइमरी फङ्सन, अर्को सेकेन्डरी फङ्सन, अर्को चाहिँ कन्टिन्जेन्ट फङ्सन। त्यो भित्रका पनि विभिन्न किसिमका कामहरू भए। तपाईँहरूले ती पोइन्टहरूलाई राम्रोसँग सम्झिने कोसिस गर्नुहोस् र बाँकी कुराहरू मिलाएर लेख्नुहोस्। सबै कुरा घोक्ने होइन है, तपाईँ यसमा क्लियर हुनुहोस्, कन्सेप्ट क्लियर हुने अनि त्यसलाई मिलाएर लेख्ने, तर पोइन्ट चाहिँ तपाईँले घोक्नुपर्छ, पोइन्ट त लेख्नै पऱ्यो नि होइन, कस्तो कस्तो काम गर्छ कमर्सियल ब्याङ्कले भन्दाखेरि। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? पक्कै पनि केही न केही कुराहरू बुझ्नु नै भयो होला। इक्जामको लागि राम्रोसँग तयारी गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you.